हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सबाट चाहिँ unit 3 energy and momentum methods of पार्टिकलको important numerical, जुन चाहिँ तपाईहरुलाई 2025 को फलमा सोधेको न्युमेरिकल सोल्भ गर्दैछौँ है। अब आजको केस चाहिँ हाम्रो भर्टिकलवाला छ। यहाँभन्दा जस्ट अगाडिको भिडियोमा हामीले होरिजेन्टलको एउटा न्युमेरिकल सोल्भ गरेको थियौँ, जुन चाहिँ हाम्रो स्प्रिङको एउटा क्वेसन थियो है। होरिजेन्टलवाला सोल्भ गरेको थियौँ भने कहिलेकाहीँ तपाईँलाई होरिजेन्टल नसोधेर भर्टिकल पनि सोधिदिन सक्छ। त्यो चाहिँ तपाईँहरूको ट्युटोरियलमा चाहिँ इन्क्लुड गरेको छैन हैन, इक्जाममा चाहिँ सोधेको छ। तपाईँहरूको ट्युटोरियलमा नभएको इक्जाममा सोध्न सक्ने टाइपको न्युमेरिकलहरूलाई पनि सोल्भ गरेर मैले कम्प्लिट पिडिएफ बनाएको छु र ट्युटोरियलमा भएको सबै क्वेसनहरू प्लस तपाईँहरूलाई इक्जाममा सोध्न सक्ने अरू प्रोबेबिलिटी क्वेसनहरू चाहिँ मैले राखिदिएको छु। तपाईँलाई त्यो पिडिएफ चाहिन्छ भने चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर चाहिँ डिस्क्रिप्सनमा छ है त। यो क्वेसन चाहिँ तपाईँहरूको 2025 को फलको न्यू सिलेबसमै सोधेको क्वेसन हो है। यो क्वेसन छ है त, आज यो सोल्भ गर्छौँ। यहाँभन्दा अगाडि हामीले यो होरिजेन्टलवाला सोल्भ गरिसकेको छौँ है। आज हामी पार्ट 6 मा छौँ हैन। पार्ट 5 मा तपाईँले हेर्नु भएको छ भने होरिजेन्टलवाला न्युमेरिकल सोल्भ गरेको छौँ। यसमा र आज यो भर्टिकलमा चाहिँ अलिकति मात्र डिफ्रेन्स छ हैन, केही पनि छैन। भर्टिकल हुँदाखेरि चाहिँ तपाईँको ग्राभिटीले काम गर्छ यसमा हैन, अनि इनर्जी ड्यु टु ग्राभिटी अथवा पोटेन्सियल इनर्जी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। तर होरिजेन्टलमा हुँदाखेरि प्रत्येक पोइन्टमा चाहिँ तपाईँको ग्राभिटेसनल पोटेन्सियल इनर्जी चाहिँ कति हुन्छ भन्दा जिरो हुन्छ नि त हैन, अथवा सेम हुन्छ भनौँ। प्रत्येक पोइन्टमा सेम भइसकेपछि त इजिकल टु भन्दा यताउति गर्दाखेरि काटिहाल्छ। त्यही भएर आज चाहिँ हाम्रो यो भर्टिकलवाला केस छ है त। र पहिला क्वेसन बुझौँ हैन, एकदमै सजिलो छ, त्यस्तो कम्प्लेक्स छैन है, एकदम सजिलो हुन्छ कि स्प्रिङको क्वेसनहरू बुझ्यो भने चाहिँ एकदमै सजिलो छ है। A 500 gram collar is attached to a spring and slide without friction along a circular rod in a vertical plane. हो, यहाँनिरको यो पोइन्टलाई चाहिँ तपाईँले एकदम ख्याल गर्नुपर्ने हुन्छ क्या। कतिले भर्टिकल प्लेन पढ्दैन हैन, होरिजेन्टल प्लेन चाहिँ प्र्याक्टिस गरेर गएको हुन्छ। अनि क्वेसन आउँदाखेरि चाहिँ यो हेर्दाखेरि त क्वेसन सेम छ नि, ल हेर्नु त, यो क्वेसन र यो क्वेसन कसरी छुट्याउने त? एउटा यो वर्ड पढ्नु भएन भने यसमा हेर्नुभयो भने यो 8 नम्बर हो हैन, यहाँनिर चाहिँ तपाईँको होरिजेन्टल हो। यो वर्ड पढ्नु भएन भने चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्न क्या, क्वेसन त एउटै देखिन्छ। अब भर्टिकल भनेर यसमा 3D मा बनाउन सकिँदैन नि त, 3D मा बनाएर दिएको हुँदैन हैन, हेर्दाखेरि त दुइटै होरिजेन्टल प्लेनमै देखिन्छ, तर यो वर्ड पढ्नु भएन भने मिस्टेक हुन्छ है। Vertical plane, the spring has an undeformed length 125 mm and constant, यो स्प्रिङ कन्स्ट्यान्ट दिएको हो 150 newton per meter. Knowing that the collar is released from being held at A, A पोइन्टबाट release गरेको छ भने determine the speed of the collar passes through point B, B पोइन्टबाट pass हुँदाखेरि चाहिँ यसको भेलोसिटी कति हुन्छ भन्यो। फिगर चाहिँ यता हेर्नुहोस् हैन। अब यसलाई अलिकति भिजुअलाइज गर्नको लागि मैले हेर्नु त यो के छ भन्दा यो होरिजेन्टल, जस्तै यहाँ एउटा यो पोइन्ट छ, यहाँबाट एउटा स्प्रिङ राखेँ यसरी हैन, यसरी राख्दाखेरि यो होरिजेन्टल हुन्थ्यो हैन, यो स्प्रिङ हो, यहाँ बिचमा स्प्रिङ छ। अब यसैलाई के गर्यो, यो जुन सर्कुलर रड छ यसलाई चाहिँ अब होरिजेन्टल होइन कि हेर्नु त, अब भर्टिकल भयो नि त यो हो, यही हो क्या, अरू केही पनि होइन। यो होरिजेन्टल छ अहिले, अब यसलाई यस्तो गर्दाखेरि भर्टिकल भयो कि भएन, अब यो भर्टिकल भयो क्या है, यति हो, अरू केही पनि होइन। अथवा यसरी बुझ्नुहोस् यसलाई है, यसरी बुझ्नुहोस्। ल अहिले चाहिँ ठ्याक्कै यो केस कस्तो छ भन्दाखेरिमा ठ्याक्कै यस्तो केस छ क्या। अहिले होरिजेन्टल छ हो कि होइन, होरिजेन्टल राखेको छ यसमा सर्कुलर रड। अब यसलाई चाहिँ टक्क यसरी गऱ्यो भने यो भर्टिकल भयो कि भएन है, भर्टिकल भयो। ल यति बुझ्यो भने अब सजिलो हुन्छ, यति भिजुअलाइज चाहिँ गर्नुपर्छ है। अब हामी यसमा गिभन के के छ हेरौँ है। गिभन सबभन्दा पहिला हेर्नुहोस् यसमा मास अफ the collar है, गिभन राम्रोसँग लेख्नु होला, मास अफ the collar, यसलाई हामी एम भन्छौँ। 500 ग्राम दिएको छ भने यसलाई चाहिँ हामी केजीमा लगिहालौँ है, 0.5 केजी हुने भयो। अनि यसको जुन स्प्रिङ छ, स्प्रिङको अनडिफर्मड लेन्थ दिएको छ, त्यो भनेको अनस्ट्रेच लेन्थ हो है, अनडिफर्मड लेन्थ एल भनेर भनौँ यसलाई। यसको भ्यालु चाहिँ तपाईँलाई दिएको छ 125 mm हैन। अब यसलाई लास्टमा क्यालकुलेट गर्दाखेरि पछि चाहिँ हामी मिटरमा लगाउँला, अहिले यतिकै छोडौँ है त। अनि स्प्रिङ कन्स्ट्यान्ट जसको भ्यालु चाहिँ हाम्रो के भन्छौँ जसलाई 150 न्युटन पर मिटर, यो मिटरमै दिएको छ। Knowing that the collar is released from being held at A, अब ए पोइन्टबाट चाहिँ रिलिज गरिँदैछ है। जस्तै यो तपाईँको भर्टिकल प्लेन हो। ए भन्ने पोइन्ट कता छ? यता ए भन्ने पोइन्ट छ, यहाँनिर ध्यान दिनु है, यहाँ ए भन्ने पोइन्ट छ अनि यता चाहिँ तपाईँको सी पोइन्ट छ, यो ए हो, यहाँ सी छ, यो बी हो हैन। अब यताबाट कोलार राखेको एउटा हाम्रो स्प्रिङ राखेको छ, ए पोइन्टबाट अब रिलिज गराउँदैछ, बी पोइन्टमा पुग्दाखेरि यसको भेलोसिटी कति हुन्छ, यो पोइन्टको भेलोसिटी निकाल्नु पर्यो। अब यसको लागि के ध्यान दिनु पर्यो भन्दाखेरिमा अहिले सी पोइन्टको लागि केही सोधेको छैन, हामीलाई बी पोइन्टको लागि मात्र सोधेको छ है त। अब ए पोइन्टमा हुँदाखेरि यसको टोटल लेन्थ निकाल्नु पर्यो, किन भन्दाखेरिमा ए पोइन्टमा हुँदाखेरि यसको ग्राभिटेसनल पोटेन्सियल इनर्जी हुन्छ त्यो निकाल्नुपर्छ, स्प्रिङ इनर्जी हुन्छ त्यो पनि निकाल्नु पर्ने हुन्छ। यो पोइन्टमा हुँदाखेरि टोटल लेन्थ निकालौँ, बी पोइन्टमा हुँदाखेरि टोटल लेन्थ निकालौँ, यति मात्र निकालौँ पहिला, सबभन्दा पहिला है त। एट पोइन्ट ए, किन भन्दाखेरि 1/2 केएक्स स्क्वायर गर्छौँ नि त हैन, स्प्रिङ पोटेन्सियल इनर्जी निकाल्नको लागि 1/2 केएक्स स्क्वायर गर्छौँ। त्यो एक्स भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा ए पोइन्टमा हुँदाखेरिको टोटल लेन्थबाट यसको अनडिफर्म लेन्थ घटाउनु पर्ने हुन्छ। त त्यसको लागि त ए पोइन्टमा हुँदाखेरिको टोटल लेन्थ चाहियो नि त। अब टोटल लेन्थ भनेको त यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्ने होइन नि त। यहाँदेखि यहाँसम्म भनेको 175 अनि यो 125, यो पनि 125 भनेपछि at point A total length. अब तपाईँले सर्टकटमा पनि लेख्न सक्नुहुन्छ हैन, सिधै एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ क्या। टोटल लेन्थ भनेको कति हुने भयो भन्दाखेरिमा 175 प्लस यो 125, अर्को पनि 125 हुन्छ, यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यति राखौँ है। 175 plus 125 plus 125 भनेको मैले 2 गरेको हो, यो भनेको 425 mm भयो है, टोटल लेन्थ भयो। तर अब हामीलाई एक्स ए चाहिन्छ नि त हैन, एक्स ए चाहियो, 1/2 केएक्स स्क्वायर गर्दाखेरि त्यो एक्स भनेको एक्स ए अहिले ए पोइन्टको लागि भन्यो भने अब यसको लागि चाहिँ 425बाट यसको ओरिजिनल लेन्थ अथवा अनस्ट्रेच लेन्थ भनेको 125 हो, यो 125 घटाइदिउँ, जति आउँछ माइनस 125, ए माइनस 125 गरौँ, 300 mm आयो है। अब यसलाई मिटरमा लिनुभयो भने 0.3 मिटर हुन्छ, ए पोइन्टको लागि भयो। यो एट पोइन्ट ए लेखेको छैन है। अब एट पोइन्ट बी भनौँ है, एट पोइन्ट बी, यो ज्योमेट्री मात्र हो, अरू केही पनि होइन क्या। अब बीमा हुँदाखेरि हेर्नु त, यो पोइन्टमा हुँदाखेरि अब स्प्रिङ कसरी बस्छ भन्दाखेरिमा बीमा जाँदाखेरि यसरी यसरी बस्छ नि त हैन, यसरी बस्छ। अब यो हेर्नुभयो भने राइट एङ्गल ट्रायङ्गल भयो, फेरि यहाँदेखि यहाँसम्मको लेन्थ थाहा छ, यहाँदेखि यहाँसम्म थाहा छ भनेपछि यो निकाल्न सक्छौँ नि त। बीमा हुँदाखेरि टोटल लेन्थ कसरी आउने भयो त, total length of the spring नै हो हैन, जे भने पनि। यो कसरी आउने भयो भन्दाखेरिमा यहाँदेखि यहाँसम्मको लेन्थ कसरी आउने भयो, यहाँदेखि यहाँसम्मको स्क्वायर यहाँदेखि यहाँसम्मको होइन त, यहाँदेखि यहाँसम्म भनेको 175 plus 125, 175 plus 125 को स्क्वायर होइन, पाइथागोरस त हो नि राइट एङ्गल ट्रायङ्गलमा, प्लस 125। ल यो क्यालकुलेट गर्नुभयो भने 175 plus 125 जति आउँछ यसको स्क्वायर गर्नु पऱ्यो होइन, प्लस 125को स्क्वायर, अनि ए त अब रुटभित्र हो भनेको 325 mm आयो। अब एक्सबी चाहियो नि त हामीलाई, चाहिने भनेको त यहाँबाट हामीले के गर्नु पऱ्यो, अनडिफर्म लेन्थ घटाइदिनु पऱ्यो। 325बाट 125 घटाउनु भयो भने तपाईँको कति आउँछ, 125, 200 mm। यो भनेको चाहिँ बीको लागि आयो। ल अब यति भइसकेपछि अब हामीले के गर्ने हो, वर्क इनर्जी प्रिन्सिपल लगाउने हो होइन। सिम्पल छ, केही छैन। यो ए पोइन्टमा हुँदाखेरिको total energy is equal to B पोइन्टमा हुँदाखेरिको total energy, यति मात्र गरे पुग्छ है। अब हामीलाई ए पोइन्टमा हुँदाखेरि त यो सर्टेन, अब एउटा हामीले के गर्नु पर्यो भन्दाखेरिमा एउटा ड्याटम फिक्स गरौँ है। जस्तै यो छ नि त, ड्याटम तपाईँले यो बी पोइन्टलाई मान्नुभयो भने पनि हुन्छ, ए पोइन्टलाई मान्नुभयो भने पनि हुन्छ है त। अहिले हामी let's चाहिँ ड्याटम यसलाई माने है त, मैले बी पोइन्टलाई ड्याटम माने भन्नुको मतलब यो तलको जुन लोवर मोस्ट पोइन्ट छ नि त, यसको लोवर मोस्ट पोइन्टलाई चाहिँ मैले ड्याटम भनेर भने है, यसलाई मैले ड्याटम भने भने अब चाहिँ ए पोइन्टको लागि नभए मैले सिधै एकैचोटि गरिदिन्छु है त। Total from work energy principle भनौँ होइन, फ्रम वर्क इनर्जी प्रिन्सिपल। अब तपाईँले छुट्टा छुट्टै ए पोइन्टको लागि टोटल इनर्जी निकाल्ने, त्यसपछि बीको लागि टोटल इनर्जी निकाल्ने, छुट्टा छुट्टै गरेर लास्टमा इक्वेट गर्नुभयो भने पनि हुन्छ, होइन भने अब एकैचोटि total energy at point A is equal to total energy at point B भन्दा हुन्छ है। अब ए पोइन्टमा हुँदाखेरि के के हुन्छ, एउटा हुन्छ स्प्रिङ इनर्जी हुन्छ, किन भन्दाखेरिमा त्यसको लेन्थ केही न केही स्ट्रेच गरेको हुन्छ भनेपछि एउटा स्प्रिङ इनर्जी हुन्छ। यसलाई यसरी लेखौँ, एउटा T1 लेखौँ होइन, T1 भनेको 1/2 MV square kinetic energy हो, प्लस एउटा युएसपी स्प्रिङ इनर्जी भनौँ, अर्को UG gravitational potential energy पनि हुन्छ नि त ए पोइन्टमा त। अब किनभने हामीले यसलाई ड्याटम भनिसकेपछि सर्टेन हाइट त हुन्छ, हाइट भइसकेपछि हाइटले दिने हो नि त पोटेन्सियल इनर्जी। ल यति इनर्जी हुने भयो। अब यसले स्प्रिङ हाम्रो जुन फ्रिक्सन छ त्यसलाई नेग्लेक्ट गर भनेको छ, is equal to अब टूको लागि हेरौँ है त, यसलाई यता 1 लेख्यो भने हुन्छ, अब उता लेखौँ है त, प्लस युएसपी प्लस युजी, यो चाहिँ बी पोइन्टको लागि भनौँ, यो ए पोइन्टको लागि भनौँ। ल यति भइसक्यो, अब त सब सक्यो। T1 यो पोइन्टबाट रिलिज गरेको छ भनेपछि यसको भेलोसिटी कति, जेरो, जेरो भेलोसिटी छ भनिसकेपछि यसको भ्यालु भनेको त 1/2 MV square हो, भनेपछि भेलोसिटी छैन, T1को भ्यालु जेरो। युएसपी भनेको के हो, 1/2 केएक्स ए स्क्वायर होइन, अब एक्स ए भन्नु नि त यसलाई, X square plus 1/2 KX square हो नि त स्प्रिङ इनर्जी भनेको त। युजी भनेको एमजिएच हो, MGH is equal to अब यो T2 हो होइन, T2 भनेको 1/2 MV square, अब बी पोइन्टको लागि हो, plus spring energy 1/2 KX B square plus UG भनेको ग्राभिटेसनल पोटेन्सियल इनर्जी। अब यो पोइन्टमा पुगिसकेपछि यही पोइन्टलाई ड्याटम भनेको छौँ भनेपछि हाइट कति त, यो पोइन्टमा हुँदाखेरि ड्याटम भनेको त हाइट जेरो हो नि त, यो पोइन्टमा हुँदाखेरि हाइट जेरो, एमजिएच यसको भ्यालु एमजिएच हो फर्मुला होइन, एमजी त हुन्छ तर एच छैन भनेपछि यसको भ्यालु जेरो। बुझ्नुभयो? यति लेखेपछि पुग्यो क्या है। अब तपाईँले छुट्टै छुट्टै यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, त्यसपछि यो इक्वेट गर्दाखेरि पनि आउने एउटै हो होइन, अहिले गर्दाखेरि पनि आउने एउटै हो है। अब तपाईँले यहाँबाट के गर्न सक्नुभयो, फेरि यो 1/2 1/2 काट्न पाउनुहुन्न, किन भन्दाखेरि यहाँ 1/2 छैन है, त्यही भएर सिधै क्यालकुलेट गर्नु पऱ्यो। यसलाई 0.5 भन्न पाउनुभयो होइन। अनि के को भ्यालु तपाईँलाई कति दिएको छ क्वेसनले भने 150 दिएको छ। अनि एक्सए भनेको तपाईँले 0.3 निकाल्नु भएको छ, 0.3 स्क्वायर प्लस एम भनेको 0.5 इन्टु 9.81 इन्टु अब एच हेरौँ त, यहाँदेखि यहाँसम्मको भर्टिकल हाइट चाहियो हो नि त, भर्टिकल हाइट भन्नु न यसको रेडियस हो भनेको 125, त्यो भनेको 0.125 is equal to यो भनेको 0.5 होइन, इन्टु एम भनेको 0.5, यो 1/2 भनेको मैले डाइरेक्ट 0.5 लेखेँ है, अनि एम भनेको 0.5, 500 ग्राम दिएको छ, अनि यही भेलोसिटी त निकाल्ने हो नि है, प्लस अब 1/2 भनेको फेरि मैले 0.5 लेखेँ इन्टु के भनेको 150 इन्टु एक्सबी, एक्सबी पनि निकालेको छौँ हामीले, 200 भनेको नै हाम्रो कति हो त 0.2 मिटर हो, टु 0.2। अब यसलाई एकैचोटि क्यालकुलेट गर्नुभयो भने हुन्छ है त। म यहाँनिर तपाईँलाई डाइरेक्ट भिबीको भ्यालु निकालेर देखाइदिन्छु। यो क्यालकुलेट गरौँ पहिला, 0.5 15 यसको square plus 0.5 into 9.81 into J into यो अब क्यालकुलेट हानेको त के देखाउनु होइन, तपाईँले बुझिहाल्नुहुन्छ। 9.81 0.125 800 भएछ, 125 यतिसम्म हाने। अब यताबाट के के घट्ने भयो, यो त घट्छ होइन, यता अब 0.5 into 150 into 0.2। अब यसले त यो नेगेटिभमा आयो कि के हो, एकचोटि फेरि हानौँ है, 0.5 0.5 into 150 to 0.3 square 0.5 into 9.81 into 0.125। यहाँबाट अब हामीले 0.5 into 0.2 into 150 घटाउनु पऱ्यो, नेगेटिभमा आयो है। यहाँनिर चाहिँ यसको चाहिँ स्क्वायर गर्नु छुटेछ है, यसको स्क्वायर गर्नु पऱ्यो नि त, यसको स्क्वायर गर्नु पऱ्यो फेरि 0.5 into 150 into 0.3 square plus 0.5 into 9.81 into 0.125। Calculator mistake हुनसक्छ, तपाईँहरूले युज गर्नु होला है। Minus 0.5 into 150 into 0.2को अब चाहिँ स्क्वायर गरौँ। ल अब यसलाई चाहिँ फेरि यसले डिभाइड गर्नु पऱ्यो होइन, divide by 0.5 into 0.5। ल जति आउँछ यो चाहिँ के भयो भन्दाखेरिमा भिबीको स्क्वायरको भ्यालु आयो नि त। अब यसलाई रुटभित्र हाल्नुभयो भने 4.17777 meter per second। ल हेर्नु त सजिलो छ होइन, त्यो कम्प्लेक्स नै छैन अलिकति।
प्र्याक्टिस नै गर्नु पऱ्यो। ल, यति मात्र हो है। कहिलेकाहीँ अब तपाईँले सी पोइन्टको लागि पनि निकाल भन्यो भने यसरी निकाल्न सक्नुहुन्छ होइन। सी पोइन्टको लागि अब यसलाई इनिसियल पोइन्ट मान्दा पनि हुन्छ, यसलाई इनिसियल पोइन्ट मान्दा पनि हुन्छ। त्यसपछि सी पोइन्ट एउटा त लिनु पऱ्यो। हामीले होरिजेन्टलमा जसरी गरेको छौँ सेम त्यस्तै हो। यसमा के चाहिँ एक्स्ट्रा आयो भन्दाखेरिमा त्यही हाम्रो ग्राभिटेसनल पोटेन्सियल इनर्जी चाहिँ एक्स्ट्रा आयो है त। ल, यसरी चाहिँ गर्नु होला। वर्क इनर्जी प्रिन्सिपलबाट चाहिँ तपाईँलाई दुईवटा क्वेसन चाहिँ सोध्न सक्ने एकदमै धेरै चान्स हुन्छ है। अनि स्प्रिङको क्वेसनहरू चाहिँ सोध्छ कि एउटा सोध्छ, हेर्नु त यसमा सोधेको छ। अनि तपाईँलाई पछाडि गएर उता हाम्रो मेकानिकल भाइब्रेसनबाट पनि सोध्छ। स्प्रिङको क्वेसनहरू चाहिँ एकदम धेरै सोध्छ है। ल, यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्छ, यस्तो प्र्याक्टिस गरेर जानु होला अनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल, यति नै हो हाम्रो सोल्युसन, यति नै है। एउटा पानामा मात्र सक्यो होइन, सकिन्छ, तर अलिकति कन्सेप्ट भएन भने फेरि अलिकति गाह्रो हुन्छ है त। ल, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.